नमस्कार अनि हार्दिक स्वागत अभिवादन। कार्यक्रम सार्थक प्रयासको यो अर्को नवीनतम श्रृङ्खलामा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यति बेला पश्चिम नेपालको आवाज, आवाजहरूको आवाज रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज सुनेर बसिरहनुभएका तमाम आदरणीय श्रोता साथीहरूलाई प्राविधिक दिदी राधा रेग्मी अनि म नवीन अभिलाषीको तर्फबाट आज हामी एकजना व्यक्तिसँग कुराकानी गर्दैछौँ। नेपाली पत्रकारिताको इतिहासमै अथवा दाङको पत्रकारितामा बीज रोप्ने काम जुन व्यक्तिले गर्यो त्यो व्यक्ति आज हामीसँग हुनुहुन्छ। यतिमा मात्रै उहाँको परिचय सीमित छैन। समाज सुधार, शिक्षक, राजनीति, फेरि शिक्षक, पत्रकारिता, नागरिक समाज, विधायक, प्रेस काउन्सिल अनि त्यतिकै मात्रामा साहित्यको क्षेत्रमा पनि एकदमै दखल राख्ने एकदमै ओझिलो नाम हो नारायण प्रसाद शर्मा, अर्थात् धेरैले नारायण गुरु भनेर चिन्नुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। नारायण सर,
धन्यवाद नवीनजी,
खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
के रहेछ खुसी?
किनभने मानिसले के छ एउटा उखान भने, हिजो एउटा किताब पढ्दै थिएँ, त्यसमा एउटा लाइन मलाई अहिले पनि याद आयो। तपाईँले के के छ खुसी भन्नुभयो थियो, मलाई जवाब दिने मन लाग्यो।
हजुर।
Things do not get better by worrying about them. Things do not get better by worrying about them. कुनै कुरा बिग्रिन्छ, भत्किन्छ, राम्रो हुन्छ, नराम्रो हुन्छ, तमाम किसिमको चिन्ता ग्लानी आदि कुराहरू आउन सक्छ, सुख दुःख भइरहन सक्छ। तर यस्ता कुरामा तिमीले चिन्ता गरेर त्यो सुधार्न सक्दैनौ र कुनै त्यो तिम्रो चिन्ताले केही पनि हुन सक्दैन। त्यसो भएको हुनाले वस्तुलाई बदल्नको निम्ति तिमीले के कोसिस गर्न सक्छौ त्यतातिर ध्यान देऊ। खालि चाहिँ नि यस्तै विकृतिका कुराहरू, नराम्रा कुराहरू सोचेर मात्र दिक्क नबन, त्यो तिम्रो दिगदारीले केही पनि हुन्न भन्ने यसको आशय हो क्या। त्यस कारणले मान्छे सकेसम्म प्रसन्न हुन कोसिस गर्नुपर्छ। साथीभाइहरूसित बडा प्रसन्नताका साथ के अरे स्पष्ट हुन सक्नुपर्छ। अनि तपाईँसित बस्दा बस्दै मलाई तपाईँको उत्साह देख्दाखेरि प्रसन्नता त्यो आफसे आफ आयो, त्यही हो।
संसारमा यति धेरै विकास भयो, यति धेरै विज्ञानले यति धेरै चमत्कार ल्यायो, तर पनि मान्छे झन् पछि झन् झन् पछि झन् दुखी बन्दै गइरहेको छ है,
हजुर हजुर हो।
किन?
त्यसको कारण के छ भनेदेखि मान्छे एउटा आवश्यकता बोकेर आएको एउटा पुञ्ज हो क्या, आवश्यकताको पुञ्ज पनि हो। अब त्यसको आवश्यकता भनेको के हो भने घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, मनोरञ्जन, उसलाई यी सबै कुराको आवश्यकता जन्मना साथ परिहाल्छ। अन्त त्यो नपाउँदाखेरि ऊ छटपटाउँछ, चिन्तित भइहाल्छ, दुखित भइहाल्छ। हुन त संसारमा धेरै विकास भइसक्यो, तर जति धेरै विकास हुन्छ उति आवश्यकता फेरि बढ्दै जाँदो रहेछ। अब अहिले हाम्रा पुर्खाहरूका कुरा गर्ने हो भने कन्दमूल खाने, बोक्रा लगाउने, जङ्गलमा बस्ने, ऋषिमुनिहरू तपस्या गर्ने, ठुला ठुला साधना गर्ने, ज्ञानका कुरा गर्ने, अब त्यो सामान्य जीवन उनको थियो। अब आज आएर हाम्रै ती ऋषिमुनिका सन्तान भनिने तपाईँ हामी सबै भनौँ को आवश्यकता अहिले त अनगिन्ती भयो। किनभने यो विज्ञान र प्रविधिको विकासले यति आवश्यकता बढाइदियो। अब त मान्छेलाई चन्द्रलोकमा जान मन लाग्छ, मङ्गल ग्रहमा जान मन लाग्छ, अनि हेलिकप्टरको सबै सयार गर्न मन लाग्छ, अब के के मन लाग्छ, के के मन लाग्छ। त्यसो भएको हुनाले यसका अनन्त आवश्यकता छन्। र अर्को कुरा के हो भने जस्तो तपाईँ अहिले क्षितिज भन्छन् नि, बेलुकी पख सूर्य अस्ताउन लागेको हुन्छ, सूर्य जाने पहेँलो पहेँलो भएको हुन्छ, त्यो पश्चिमको जाने सारा डाँडाहरू वन जङ्गलहरू हरिया हरि इन्द्रेणी जस्ता देखिएका हुन्छन्, अति सुन्दर देखिन्छ त्यो क्षितिज।
हजुर।
तर त्यो क्षितिज यसो हेर्दाखेरि एकदम नजिकै जस्तो लाग्छ, तर तपाईँ क्षितिज खोज्न जानुहोस् त तपाईँ कहिले पनि क्षितिज भेट्न सक्नुहुन्न। त्यो जति पर जानुहुन्छ उति क्षितिज झन् पर गइजान्छ। त्यस कारणले मान्छेका अनन्त आकाङ्क्षा पनि कस्ता हुन् भने क्षितिज जस्ता हुन्। ती सधैँ त्यो देखिजान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। त्यो समग्र त कहिले पनि मान्छेको आवश्यकता पूर्ति हुन सक्दैन। त्यस कारणले बडो संयमित भएर आवश्यक आवश्यकताहरू पुरा गर्ने, अरू चाहिने जुन इच्छाहरू जाग्छन् नि, मनोगत हुन्छन् इच्छाहरू त मनोगत हुन्छ, मनमा त के के आउँछ के के आउँछ, त्यो त्यसको पछाडि लागेर हुन्न। आवश्यक आवश्यकता पूर्ति गर्नको निम्ति तपाईँ प्रयासरत हुनुभयो भने तपाईँको आवश्यकता पूर्ति हुन्छ। यसै कारणले मान्छे छटपटाउँछ।
मान्छेमा एउटा मोह छ, त्यो मोहले चाहिँ दुःख जन्मायो होइन, गौतम बुद्धले भने नि त,
त्यो मोह पनि त्यही आफ्नो पहिला आफ्नै मोह क्या, गाँस बास कपास शिक्षा स्वास्थ्यको मोह, आफै बारेमा मोह, त्यसपछि आफ्ना सन्तानको बारेमा मोह, आफ्ना श्रीमान श्रीमती बाबुआमा आदि यी नाता गोता कुल कुटुम्ब आदि इत्यादि, अनि देश समाज राष्ट्र भन्यो जति फराकिलो सोच्न खोज्यो उति फराकिलो हुँदै जाने हो।
आफ्नै मोह।
त्यस कारणले आवश्यकताभन्दा बढ्ता मोह पनि हुन हुँदैन। त्यस कारणले हाम्रा शास्त्रहरूमा भनेको छ अनासक्त कर्म भन्छ क्या, अति आसक्ति नहुनुहोस्, तपाईँ कर्म गर्नुहोस् सब गर्नुहोस्, तर अति आसक्त नहुनुहोस्। त्यसैमा त्यो नभए म खत्तमै भइजान्छु भन्ने किसिमको जुन मान्छेमा त्यस्तो भावना आउँछ त्यसो हुनुहुन्न भन्छ क्या।
मैले अघि भने तपाईँ शिक्षकको जीवन पनि बिताउनुभयो, राजनीतितिर पनि लाग्नुभयो, पत्रकारिताको दाङमा बिउ पनि रोप्नुभयो, नागरिक समाजमा रहेर काम गर्नुभयो, विधायक बन्नुभयो, प्रेस काउन्सिललाई पनि चलाउनु भयो, साहित्यको अझै पनि अथक साधना तपाईँसँगै छ। यति धेरै काम गर्नुभयो, जीवनको धेरै पाटो तपाईँले बिताउनु भएको छ। कहिलेकाहीँ थकाइ लागेन जिन्दगीमा?
यो कस्तो भने मेरो जीवन अहिले नढाँटिकन भन्ने हो भनेदेखि त म त अर्काको आयुमा बाँचिरहेको छु। नेपालीहरूको आयुदर अस्ति मैले काँती पढ्दै थिएँ, मैले बिर्सेँ के, मतलब 60-65 भन्दा बढी छैन होला हाम्रो आयुदर। कति छ तपाईँ भन्नुहोस् त? हाम्रो आयुदर थोरै छ। त्यो आयुदर त मैले पार गरेर म त 81-82मा आइसकेँ। त्यस कारणले म त अर्काको आयुमा बाँचिरहेको मान्छे हो नि। त्यसैले यो लामो जीवन हुँदाखेरि स्वतः मेरा कर्महरू पनि लामो हुनै पर्थ्यो, किनभने जसको लामो जीवन हुन्छ उसको कर्म पनि लामो हुनैपर्छ, नत्र भने त बाँच्नुको के सार्थकता भएर। त्यसो भएको हुनाले मेरो कर्म लामो हुन गयो होला। त्यो कर्म कस्तो भयो के भयो फेरि त्यो छुट्टी बाटो हो, तर जाने एउटा क्रियाशील जीवन त मेरो लामै भयो। त्यस कारणले मेरा कामहरू पनि लामा देखिनुलाई मैले एकदम सामान्य मानेको छु। यो कुनै ठुलो कुरो गरेँ मैले के के नगरेँ भन्ने मलाई लाग्दैन त्यस्तो।
तर पनि आम मान्छेले त ठुलै कुरो सम्झिरहेको छ नि होइन?
अब साथीहरूले अब कसैले त्यो सम्झनु होला, किनभने हाम्रो जस्तो देशमा कसैको जीवन निष्क्रिय भएर पनि त गएको छ। किनभने तपाईँको धेरै अभावले गर्दाखेरि, सामाजिक विकृतिले गर्दा, असमानताले गर्दाखेरि सबैलाई सुविधा कहाँ छ। म त बाहुनको छोरो थिएँ, मेरा बाले नै मलाई घरमा पढाउनु भयो। अनि अलिकति थोरै निम्न मध्यम वर्गकै परिवार भए पनि मेरो जाने घाँसबाससम्म जुड्थ्यो, मैले दुई चार अक्षर पढ्न पाएँ। तर मेरै गाउँमा मेरा थारू जातिका मान्छेहरूसित म सँगै खेल्थेँ, सँगै जाने ग्वाला जान्थ्यौँ हामी, सधैँ लारी बियो खेल्थ्यौँ हामी। अब तिनीहरूको जीवन हेर्छु, अब ती बिचराहरूको जीवन अहिले पनि तलको तलै छ। अब म चाहिँ नि घस्री बस्री अगाडि बढ्न सकेँ। त्यसो भएको हुनाले के छ भने अब यो हाम्रो समाजमा जुन वर्ग विभाजन छ, अव्यवस्था छ, शोषक शोषण छ, शोषक पनि छन्, शोषित पनि छन्, शासक पनि छन्, शासित पनि छन्। त्यसो भएको हुनाले सबैलाई कहाँ सुविधा छ? गरिबी छ। अब यो गरिबीले गर्दा शिक्षा छैन, शिक्षा नभए चेतना हुन्न, नयाँ जीवन प्राप्त हुन्न। अब त्यसले गर्दाखेरि धेरै मान्छेलाई अब त्यो अप्ठ्यारो छ, दुःख छ, सबैलाई ग्लानि छ, पीडा छ। त्यो स्वाभाविक जस्तो लाग्छ, हाम्रो जस्तो बनोटले गर्दाखेरि भएको हो।
अप्ठ्यारो छ है जीवन बाँच्न त, अप्ठ्यारो छ। अब दुईवटा खुट्टाले मात्रै उभिएर जीवन बाँचेको छु भन्न पनि नमिल्ने होइन?
अब हुन त हेर्नुहोस्, प्रकृतिले हामीलाई आँखा पनि दिएको छ, खुट्टा पनि दिएको छ, हात पनि दिएको छ, नाकले सुँघ्छौँ, कानले सुन्छौँ, होइन, आँखा खुट्टाले हिँड्छौँ, हात चलाउँछौँ, काम गर्छौँ, मस्तिष्क छ हामीसित।
हो,
हामीलाई प्रकृतिले त धेरै वस्तु दिएको छ त।
दिएको छ, हो,
त्यो यो सबै दिँदा दिँदै पनि हामी फेरि गरिब जस्तो भइरहेछौँ। किनभने हामीलाई हात त दिएको छ, तर जाने लेख्ने साधन छैन भने के लेख्ने, होइन?
के लेख्ने
हात छ, खुट्टा छन्, हलो किन्न सक्दैन भने केले जोत्ने, गोरु जोत्न सक्दैन, किन्न सक्दैन भने केले जोत्ने। प्रकृतिले दिँदा दिँदै पनि हामी ठगिया छौँ, समाजले हामीलाई ठगेको छ।
ठगेको छ,
हाम्रो समाज बरु ठगीमा केन्द्रित छ क्या, यो ठगै ठगको संसार जस्तो यो त जस्तो पनि लाग्छ। त्यसले गर्दाखेरि प्रकृतिले दिएको साधन स्रोत सम्पन्न हामी हुँदाहुँदै पनि हाम्रो समाज गरिब छ, धेरै मान्छेहरूले दुःख पाइरहेछन्।
त्यो हामीले प्रयोग गर्न पनि सकेनौँ होइन प्राकृतिक ती सम्पत्तिहरूलाई।
प्राकृतिक सम्पत्तिको जहाँसम्म सवाल छ, म त यसो कहिलेकाहीँ धेरै आयु बिता हुनाले सबै संसारको कुरा पनि सुन्छु।
हजुर,
हाम्रो देश त असाध्यै सुन्दर, प्राकृतिक सुन्दरताले मात्र भरिएको होइन, एभरेस्ट मात्रै छैन यहाँ, यहाँ चाहिँ नि कस्ता तपाईँको यस्तो प्राकृतिक सम्पदा छ होइन, यतिका नदी नालाहरू छन्, जलस्रोत जस्तो जस्तो तपाईँको अरब मुलुकहरूमा पेट्रो डलर भन्छ क्या, त्यो त्यहाँ पेट्रोल खानी छ, उनीहरू चाहिँ अपार धनी भइसकेका छन्। हाम्रो देशमा चाहिँ पेट्रोल जस्तै यो अपार जल सम्पदा छ र जल सम्पदाको हामीले मर्म बुझेका छैनौँ। जल सम्पदा हाम्रो त्यस्तै खेर गएको छ, त्यसको हामीले सदुपयोग गर्न सकेनौँ। पेट्रोल निकाल्न त खन्न पर्ने भावनाले तिनीहरूको बचिरहेछ, खनिरहेछन्, सम्पन्न छन्। यो जल फेरि कस्तो रहेछ भने त्यो बगेर जाँदो रहेछ। अब त्यो बगेर जाने सम्पत्तिको हामीले सदुपयोग गर्न सकेका छैनौँ। अहिले पनि हामी अन्धकारमा बस्नु परेको छ, लोड सेडिङले हैरान पारेको छ। त्यस्तै हामीसित जडीबुटी छन्, बहुमूल्य जडीबुटी छन्, तमाम औषधि छन्। अब यी औषधिहरू बाहिर जाने कच्चा पदार्थको रूपमा बाहिर जान्छन्, हामीले यहाँ त्यसको सदुपयोग गर्न सकेका छैनौँ। अब यी सबै प्राकृतिक सम्पदाले परिपूर्ण हुँदाहुँदै पनि वन जङ्गलकै कुरा गर्नुहोस्, कस्तो मरुभूमिका कुराहरू पनि आउँछ अन्यत्र, तर हाम्रो त यति हरियाली अत्यन्त सुन्दर देश छ। चिन्तनको कुरा गर्नुहुन्छ भने बुद्ध यहीँ जन्मे, जनक यहीँ जन्मे होइन, कलाकारहरू अर्निकोहरू होइन। त्यसो भएको हुनाले हाम्रो के कमी थियो र? एउटी मात्र कमी भयो, हाम्रो सद्बुद्धि पलाएन, हाम्रा नेताहरूमा यो चेतना भएन कि हामी मिलेर यो देशलाई अगाडि बढाइदिउँ। हाम्रो वरिपरि चीन, भारत नै ठुला देशहरू पहिले पहिले हाम्रै हाराहारीमा थिए। इतिहास पढ्दाखेरि उनीहरू पनि विदेशी को शासन मुनि थिचिएका थिए। बरु हामी नेपालीहरू ठाड्डै विदेशीबाट शासित होइनौँ। नभए एक प्रकारको अर्ध औपनिवेशिक अवस्था त हो हाम्रो, तर हामी सोझै विदेशीहरूबाट शासित होइनौँ। चीन र भारत त विदेशीबाट शासित हुन्, तिनीहरूले ठुलो सङ्घर्ष गर्नु पर्यो। आज तिनीहरू कहाँ पुगिसके, हामीको अवस्था यो छ। त्यसो भएको हुनाले प्रकृतिको वरदान भएको यो सुन्दर देशलाई नेताहरूले, हामी तपाईँ हामी सबैले यसलाई सजाएर राम्रो एउटा मङ्गलमय जीवन जिउन हामीले हाम्रा बुद्धि पलाएको छैन भन्छु म त। अरू के भन्नु र?
हाम्रो त एउटा सकारात्मक सोच नै भएन होइन हामीसँग।
सकारात्मक सोच भएन। सकारात्मक नहुनुको पछाडि पनि कारण के हो भने पहिला चाहिने हामीले अब धेरै परको कुरा नजाउँ, 104 वर्षसम्म राणाहरूले शासन गरे, पारिवारिक शासन, हुकुमी शासन, निरङ्कुश शासन, त्यस्तो शासन गरे। त्यो 2007 सालमा पनि त्यस बेलाको जनसङ्ख्या साक्षरताको हिसाबले जम्मा 2% मान्छे मात्रै साक्षर थिए। अब हाम्रो विकट पहाड थियो। अब तिनीहरूले आफ्नो दुनो मात्रै सोझाए, यो तपाईँको तराईतिर जाने कहीँ बिर्तावार भए, कहीँ जमिनदार भने भएर खाए, कहीँ कसैलाई आफ्नो दान दातव्य बकस दिए, अनि जनताको खुसहालीको निम्ति उनीहरूले केही पनि गर्न सकेनन्। के यो देशलाई दोहेर विदेशीलाई जाने कति गरे, खुसी पारे, अब आफूहरूले मस्ती गरे, तर देशलाई जनताको लागि उनीहरूले गरेनन् भन्नै पर्ने हुन्छ हामीले।
यस सबैको पछाडि राजनीति जोडिएको छ। राजनीतिले गर्दा नेपालको विकास उन्नति हुन सकेन है,
त्यो कुरा कस्तो हो, ठिकै हो। राजनीति कारण मूल कुरो त आजभोलिको जमानामा त राजनीति नै भयो। पुरानो जमानामा राजनीति प्रधान थिएन, राजनीतिक चर्चा परिचर्चा कमै हुन्थे।
थिएन।
अब यो खेतीपाती गर्ने, वन जङ्गलमा बस्ने, जङ्गलमा बस्ने, बोक्रा खाने, बोक्रा लाउने भन्ने दास प्रथा थियो। सामन्तवादी प्रथा आयो, पछि जाने अरू विकास हुँदै गयो। त्यसो भने अब यो विकासको क्रम अनुसार यो अहिले यो स्थितिमा हामी आइपुगेका हो।
जस्तो यो हामीले गणतन्त्र ल्याइसक्यौँ, नेपालमा लोकतन्त्र ल्यायौँ, हामीले अधिकार बढी खोज्यौँ होला कि होइन? त्यो आफ्नो दायित्व पुरा गर्नुभन्दा पनि अधिकार बढी खोज्यौँ होला हामीले।
त्यो ठिक हो। अधिकार खोज्ने अवस्था किन आयो भने सामन्ती निरङ्कुश शासनले गर्दा अधिकार खोज्यौँ हामी। अनि संसदीय प्रजातन्त्रको निम्ति 2007 सालमा क्रान्ति भयो। त्यो क्रान्तिमा पनि मैले अघि नै 2% जनता साक्षर भन्थेँ। ठुला बडाहरूले विदेशी प्रभावबाट रुस, चीन, भारत, अमेरिका, फ्रान्स आदि देशहरूका स्वतन्त्रता सङ्ग्रामहरूको प्रभाव यहाँ परेको हो। वास्तवमा यहाँको जनता त्यस बेला जुर्मुराएर आफै जागेको त होइन, त्यो सब प्रभावले, समयको प्रभावले ल्याएको प्रभाव थियो। त्यसले गर्दाखेरि जनतामा त्यो उचित जागरण आउन सकेन। त्यो निरङ्कुशता सबै कारणले गर्दाखेरि जनता उठिबस्न सकेन। नेताहरूले आफ्नो निहित स्वार्थमा मात्रै लागे र सानो देशमा अरू देशको यो तपाईँको सुगौली सन्धि भन्छन् नि, तपाईँलाई थाहै होला। सुगौली सन्धिपछि त त्यहाँसम्म त नेपाल स्वतन्त्र भएर लड्यो गर्यो, आफ्नो आफ्नो सार्वभौमिकता बचाएर नै रह्यो। पछि सुगौली सन्धिमा हार खाएपछि हाम्रा नेताहरूको हीन भावना जाग्यो, हामी कमजोर रहेछौँ, हामीले जित्न सकेनौँ, हामी सुगौली सन्धिमा हाम्रो भूभाग पनि धेरै गयो, झन्डै झन्डै एक तिहाई भूभाग गयो।
गयो।
त्यसले हीन भावना त्यस प्रकार सुरु भयो। नेताहरूमा पनि हामी अहिले केही होइनौँ भन्ने त्यो भित्र भनुन् नभनुन् अहिलेका नेताहरूमा म देख्छु भारत ठुलो भयो, चिन ठुलो भयो, अरू ठुला भयो, तिनीहरूले जे भन्छन् त्यही नमानेर हाम्रो उपाय छैन भन्ने हीन भावना छ। तर साँच्चै भन्दा भन्नुहुन्छ भने देशलाई त्यसरी नाप्ने होइन कि देशलाई नाप्ने तरिका त के हो भने हाम्रो विवेक, हाम्रो चिन्तन, हाम्रो सोच आँट हो नि। साना साना देशहरूले पनि कसरी जाने, अब यो तपाईँको मालदिप्सको जम्मा 3 लाख जनसङ्ख्या छ, अब त्यसले आफ्नो ढङ्गको उन्नति गरेको छ नि।
हो
उदाहरणको लागि स्विजरल्यान्ड युरोपको सबभन्दा सानो देश भनेर भनिन्छ, अब त्यहाँ कस्तो सुन्दर के अरे लोकतन्त्र छ भने भनी साध्यै छैन।
हो
त्यस भएको हुनाले अब यी सबै कारणले हामीले नगर्न सकेको हो, हीन भावना, नेताहरूमा हीन भावना जागेको हो, स्वार्थी भएको हो, लोभी पापी भएको हो। म त भन्छु अझ कहिलेकाहीँ त यो शब्द प्रयोग गर्ने कि नगर्ने आफ्नो ठाउँमा होला, मलाई चित्त बुझ्दैन र अनि आउँछ।
जस्तो जुन अहिले नेपालमा एउटा जागरण आइरहेको छ, हामी गणतन्त्रमा छौँ, हामीमा एउटा विवेक पलाएको छ, हामी एउटा चिन्तनमा अलिकति धनी हुँदैछौँ भन्ने एउटा जागरण आएको छ, के साँच्चै हो हामी चाहिँ हिजोको त्यो जुन आधारबाट हामी माथि उठेकै छौँ?
जागरण आएकोलाई कुरालाई इन्कार गर्न मिल्दैन, सत्य कुरा हो। हामीमा धेरै जागरण आएको छ। अब अहिले शिक्षाको 65% कति भन्ने अस्ति भर्खरै तथ्याङ्क आइरहेछ, पढे लेखेका मान्छेहरूको सङ्ख्या बढ्यो, सबै भयो, राम्रो भयो। खानपान, रहन सहन, बसावटी, सहरीकरण चकाचक जस्तो लाग्छ। घोराई बजार हामी साना केटाकेटी छँदाखेरिको घोराई बजार र आजको घोराई बजारको तुलना नै हुन सक्दैन, यी सब भयो। तर यसको साथसाथै हामीले चाहिने यो देशलाई अगाडि लैजाने सवालमा त्यति गम्भीरतापूर्वक सोच्न सकेनौँ। समयले ल्याएको परिवर्तन त भइरहेछ, अहिले आवश्यकता बढिरहेछन्, विज्ञान र प्रविधिको के अरे आयात यहाँ भइरहेछ। अब अहिले हामी एफएममा बोलिरहेछौँ, यी सबै साधनहरू विदेशबाट आएका त हुन् नि, होइन? त्यसो कारणले यसले त जागृति त धेरै आयो, तर यो जागृतिको साथसाथै नराम्रो पक्ष के पनि आयो भनेदेखि हामी अलिकति व्यक्तिवादी पनि भएको छौँ क्या। आफ्नै सामूहिकता हाम्रो फितलो छ। यो जति अहिले एनजिओ आइएनजिओहरू के के भन्ने छन् नि, अब यिनीहरूले सामूहिकताको प्रयास गरेका हुन्छन्, गर्दै गरेका छैनन् भन्न मिल्दैन। तर यो यिनीहरूले यत्रो यत्रो वर्ष काम गर्दाखेरि पनि हामीमा त्यो सामूहिक समूहवाद पलाउन सकेका छैन क्या। अझै पनि व्यक्तिवादी प्रवृत्ति छ, अहमवादी प्रवृत्ति छ, व्यक्ति सुधारको कुरा मात्रै छ, समाज सुधारको अब जुन एउटा सामूहिक प्रयास, सामूहिक अभियान जो हुनुपर्ने हो नि, अब त्यो फितलो छ, त्यो कमजोर छ। त्यसले गर्दाखेरि यी सबै हाम्रा क्रियाकलापहरूमा यो के यो व्यक्तिवादको रोग लाग्यो हो क्या। जस्तो बिरुवामा रोग लाग्यो भने त्यो बिरुवा त्यस्तै विकसित हुन सक्दैन, त्यस्तै हाम्रो चाहिँ जागरणमा तपाईँको किरा लागेको छ, व्यक्तिवादी किरा लागेको छ। त्यो किराले गर्दाखेरि हामीलाई त्यो एउटा समूहवादमा मिल्न जान दिन्न, निहित स्वार्थमा हामी बल्झिजान्छौँ। यही कारण हो जस्तो लाग्छ।
पक्कै पनि पश्चिम नेपालको आवाज, आवाजको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्जमा आज हामी सार्थक प्रयासको यो श्रृङ्खलामा जुटिरहेका छौँ। आज हामी नारायण प्रसाद शर्मा गुरुसँग कुराकानी गर्दै आइरहेका छौँ। यो करिब करिब आधा यात्रा हामीले पार गरिसकेका छौँ। विक्रम सम्वत 1988 फागुनको शिवरात्रिको दिन दाङको बरगद्दी गाउँमा जन्मिनु भएको उहाँ अहिले चाहिँ धेरै लामो समयसम्म काठमाडौँमा पनि बस्नुभयो उहाँ प्रेस काउन्सिललाई चलाउने सिलसिलामा, र अहिले फेरि दाङमै फर्किनु भइरहेको छ। नारायण सर, बुढो हुनुभयो अब त,
हजुर हजुर। अब त्यो प्रकृतिको नियम हो, अब यसलाई बुढो भए भन्नुहोस् अथवा जे भए भन्नुहोस्, अब अनुभवले झन् पाएको भए अझ मैले काम गर्नुपर्छ।
तन्नेरी हुनुभयो भन्ने हो।
सुन्नु, अब यसो दुईवटा अर्थ लाग्छ, बुढो भए सक्यो भन्ने पनि मान्छेहरू छन्, बुढो भए अनुभव हासिल गरेँ, पाएको भए अब त झन् पाएको भएपछि, परिपक्व भएपछि, अनुभवी भएपछि अझ राम्रो काम गर्न सकिन्छ भन्ने जागरण आउन पनि सक्छ।
हजुर,
बुढो भए सकियो अब के गर्ने भनेर हराउन बिलाउन पनि सकिन्छ। त्यसो हुनाले मेरो मन अझै त्यस्तो निष्क्रिय भएर निष्क्रिय बुढोको रूपमा मेरो मन अझै भएको छैन।
त्यो क्रियाशीलता अझै पनि घटेको छैन होइन?
यो त सत्य कुरा हो। अब मनमा घटेको छैन, अब क्षमता त शारीरिक क्षमतामा त कमजोरी होला, तर मनको क्षमतामा अझै त्यस्तो भएको छैन।
भनिदिनुहोस् न, बुढौली हुनुको अर्थ के रहेछ?
पाको हुनु, अनुभव हासिल गर्नु, धेरै कुरा सिक्नु, जान्नु, अब अनुभवको चाहिँ थुप्रो राशि कमाउनु, त्यो त वैभव हो नि। यो त सबभन्दा ठुलो पुँजी त यही हो नि त, अरू के हो नि।
तपाईँले युगबोधमा पनि एकपल्ट लेख्नु भएको थियो मेरो पञ्चवर्षीय योजना।
ए
दाङ फरिसकेपछि अब एउटा सोच बनाउनु भएको छ होइन?
हो, अब मैले चाहिँ के छ भने लामो जीवन बिताइयो, लामो जीवन बिताएपछि विभिन्न क्षेत्रमा काम गरियो।
हजुर
अब चाहिँ नि काठमाडौँबाट घर फर्केपछि, यतापट्टि फर्केपछि, यता फर्किन जरुरी थियो, म त्यसमा मोहमा थिइनँ त्यतापट्टि।
हजुर।
म काठमाडौँमा बसौँ भनेपछि मेरा छोराहरूका हरूले पनि सहयोग गर्दा हुन्, अरूले पनि सहयोग गर्दा हुन्, म बस्न सक्थेँ हुम्ला। तर मैले जाने काठमाडौँलाई कहिले पनि चयन गर्न सकिनँ। मेरो कर्मक्षेत्र मैले चिनेको जानेको, म खेलेको, मैले चाहिँ दाङलाई बिर्सन सकिनँ। त्यस कारणले दाङमा कहिले जाऊँ भन्ने नै मलाई भइरहेको थियो, किनभने दाङप्रति मेरो छुट्टै ममता थियो। अब त्यो किन भयो कसो भयो यसमा म जान्दैन, तर मेरो जाने एउटा तपाईँलाई कविता सुनाइदिन्छु। हृदय उघारी कविते भन्छु स्वर्ग मलाई चाहिन्न, हृदय उघारी कविते भन्छु स्वर्ग मलाई चाहिन्न, किन हो किन हो यो दाङैको माया बन्धन टुट्दैन। त्यो यस्तो मलाई अब त्यस किसिमको आफ्नो जन्मेको धरतीप्रति बढी अनुराग किन आयो कसरी आयो त्यो म जान्दैन, तर मलाई जाने अनुराग हो। त्यो फर्केर आएपछि मैले के गर्नुपर्छ भनेर मैले मेरो पञ्चवर्षीय योजना भनेर तपाईँले पढ्नुभएछ, खुसी लाग्यो। अब त्यो पञ्चवर्षीय योजनाभित्र म चाहिँ नि अहिले कार्यरत हुने प्रथम चरणमा छु भनौँ न।
त्यो कस्तो काम हो त्यो पनि बताउनुहोस् न त धेरै श्रोताहरूलाई।
त्यसमा चाहिँ के छ भने म गाउँमा बसेर कखरा सिकेँ। गाउँले जीवनबाट मैले त्यहाँ म यतासम्म आइपुगेँ। यता आइसकेपछि मलाई के लाग्यो भने अब फेरि गाउँमा नयाँ पाराबाट जाने पस्नुपर्छ, नयाँ पाराबाट गाउँमा जानुपर्छ, अब नयाँ पाराबाट गाउँमा कखरा सिकाउनुपर्छ। किन सिकाउनुपर्छ भनेपछि यति सबै कुरा हुँदाहुँदै पनि गाउँको जनजीवन अझै पनि प्रताडित छ, गाउँको जीवन अझै पनि शोषित छ, गाउँको जनजीवन अझै पनि अन्धकारमा छ, अन्धविश्वासमा छ, त्यहाँ दुःख छ, त्यहाँ शोषण छ, अन्याय छ, त्यहाँ सभ्यताको राम्रो विकास पनि हुन सकेका छैन। खाने, लाउने, बस्ने, उठ्ने, कसरी उठ्ने, कसरी बस्ने, कसरी बोल्ने, कसरी पढ्ने, कसरी लेख्ने, कुन बेला के गर्ने भन्ने कुरासम्मको पनि सोच छैन। अनि धेरै उनीहरूका सहरी जीवनसित हेर्दाखेरि त गाउँ त धेरै पछाडि छन्। त्यस कारणले अब नयाँ सिराबाट, नयाँ ढङ्गबाट फेरि दाङमा गाउँमा गएर कखेरा, नयाँ आधुनिक कखेराको बाट सिक्नुपर्छ भनेर म त्यो गाउँमा केही योजना बनाउँदैछु। उदाहरणको लागि अबको गाउँलाई गाउँको सर्वाङ्गीण विकासको निम्ति के के कुरा चाहिन्छ? शिक्षा त चाहियो, तर त्यो शिक्षा अलि अर्थ व्यावहारिक हुनु पर्यो, त्यो शिक्षा कार्यान्वयन सकारात्मक हुनु पर्यो र कार्यान्वयनमुखी हुनु पर्यो।
चाहियो।
जो पढ्छ त्यो राम राम कह पट्टु जस्तो शिक्षाको के काम, त्यस्तो हुनु भएन। त्यस्तै गरिकन गाउँमा जाने के मान्छेहरू, किसानहरूले खेतीपाती गरिरहेका छन्, अझै पनि आधुनिक खेती कसरी गर्ने, कसरी धेरै उत्पादन गर्ने, कसरी मिलेर उत्पादन गर्ने, कसरी जाने गाउँको जगेर्ना गर्ने, त्यस्तै विभिन्न क्षेत्रको गरिरहेछन् गर्न त मान्छेले, तर त्यसमा वैज्ञानिकता पनि छैन, त्यसमा सामूहिकता पनि छैन, साधन स्रोतको पनि अभाव छ। र सबै मिल्यो भनेदेखि त्यहीँ पनि साधन स्रोत जुटाउन सकिन्छ, एउटा कुरा। अब अर्को कुरा के भने सबै मिलेर राम्रोसँग काम गर्न थाल्यो भने साधन स्रोत पनि जुट्छ, बाहिरबाट पनि जुट्छ।
जुड्छ। हो।
हामीले त के गर्छौँ भने पहिले जो आशा गर्छौँ कि आफूले केही नगर्ने अर्काले थुपारिदियोस् भन्ने, किन आफूले केही गर्दै गएपछि राम्रो उदाहरण पेस गरेपछि पछि सरकारले पनि गर्ला, स्थानीय सरकारले गर्ला, अब केन्द्रीय सरकारले गर्ला, अरूको सहयोग होला। अब हामीले आफ्नो सुधार त पहिले आफैबाट गर्नुपर्छ। त्यो चेत दिएर गाउँमा धेरै कुराको स्वास्थ्य, शिक्षा, साना साना उद्योग, अब त्यसको साथसाथै साहित्य, संस्कृति, कला, पत्रकारिताको सर्वाङ्गीण एउटा आजको सभ्य ग्रामीण समाज, समुन्नत ग्रामीण समाजको परिकल्पना लिएर म चाहिँ गाउँ पसेको छु। अब यो मेरो परिकल्पना होला, यो असम्भव कल्पना भन्ला कसैले, तर मलाई चाहिँ त्यसमा मजा आइरहेछ। अब त्यो मेरो पञ्चवर्षीय योजनाभित्र अब कति गर्न सकिन्छ, जति सकिन्छ सकिन्छ। अब त्यो अभियान त्यहाँ सुरु भइसकेको छ, तपाईँले गएर अहिले पनि गएर हेर्नुभयो भने देख्न सक्नुहुन्छ त्यहाँ केही कामहरू।
थालनी भइरहेछ।
त्यो सोच चाहिँ कसरी आयो तपाईँसँग? त्यो गाउँमा गएर यस्तो काम गरिसकेपछि यो समाज मैले निर्माण गर्न सक्छु भन्ने सोच कसरी आइपुग्यो?
अब त्यो के हो भने गाउँमा त म त जिन्दगीभरि धेरै बसेँ, त्यो गाउँ पनि मैले देखेँ, सहरमा आएर पनि बसेँ देखेँ। त्यस कारणले सहर पनि विकास भएको छ, आफ्ना यहाँ कमी कमजोरीहरू छन्, गाउँमा पनि केही राम्रा बानी पनि छन् नि। के गाउँमा अघि चाहिँ नि अझै पनि गाउँमा कसैलाई मर्दा पर्दा हेर्ने चलन अझै पनि छ। गाउँमा चाहिँ जस्तो सबैले मिलेर कुलो बाँधेर नदी बाँधेर पानी ल्याउँछन् होइन, सामूहिक कुलो गर्छन्। त्यो सामूहिक खेती प्रणाली सामूहिक मिलेर खेती गर्न सकिन्छ। अनि उन्नत जातको यी सबै धेरै कुरामा चाहिँ गाउँलाई एउटा समूहमा जुटाइदिने हो भने त्यो गर्न सकिन्छ। अहिले हाम्रो भर्खरै कृषक समूह गठन भएको छ। त्यो कृषक समूहले धेरै कुरा सोचिराखेको छ। अब अहिले 42-43 जना कृषकहरू त्यसको सदस्य भएका छन्। उनीहरूले 50-50 रुपियाँ महिनाको जम्मा गरिरहेछन्। अनि त्यसबाट जसलाई कसैलाई अप्ठ्यारो छ भने त्यसलाई फेरि त्यहाँ हितकोष भनेर ब्याजमा दिने भइरहेछ। अनि अब निरक्षरता, त्यहाँ अलिकति निरक्षरता रहेछ। अब त्यो निरक्षरता हटाउनको निम्ति हामी प्रयास गरिरहेछौँ, निरक्षर क्लास चलाउने। तर त्यो क्लास केटाकेटीलाई मात्रै होइन, बुढाहरूलाई पनि सक्दा अब अशक्त मस्ती वृद्धहरूलाई त के सम्भव हो र, कसरी खानपान रहन सहन बसावटी सिकाउने। अब अहिले पनि कतिपय मान्छेहरू जाँड खाएर हल्लिरहेको हुन्छन् सडकमा, सबै होइन, केही मान्छे सडक गरेर, तर एक मछली सारे तालाबको गन्दा गर्थे भन्छन् नि, त्यो एउटा रक्सीबाजले धेरैलाई त्यहाँनिर अप्ठ्यारो पारिरहन्छ।
अप्ठ्यारो पारे हुन्छ,
अब त्यस्तै उच्छृङ्खल केही अब रोजगार नपाएका केटाहरू पनि रक्सी पिएर जथाभावी गर्छन्। अब यो सभ्यता छैन, बोल्ने सभ्यता पनि छैन, जे पाए त्यही बोल्ने, मिलेर काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भने चेत नभएका यस्तो कमी कमजोरी पनि छन्। र केही फेरि आजको जस्तो सहरको जस्तो छल कपट धुर्त्याइ कुटनीति त्यो उनीहरूलाई थाहा छैन फेरि सोझा। त्यसो भएको हुनाले त्यो चाहिँ नि असल त्यो निष्कलङ्क भाँडो सफेद कागजमा तपाईँ जे लेख्नुहुन्छ त्यही हुन्छ होइन।
त्यही हुन्छ।
अनि हामीले त्यो एक प्रकारको त्यो सहरी दोष प्रदूषणभन्दा त त्यहाँ त त्यो त सफेद हो, त्यहाँ राम्रो लेख्ने नि, राम्रो अक्षर लेख्ने नि, त्यसलाई सुन्दर बनाउने नि। अब त्यो कति गर्न सकिन्छ, त्यो गर्दै जाने कुरा हो।
तपाईँको एउटा अर्को जीवनको अर्को पाटोको बारेमा कुरा गरौँ। तपाईँले दाङमा रोपेको पत्रकारिताको बिरुवा अहिले यो अवस्थासम्म आइपुगेको छ। जुन त यो नेपालमा र दाङमा पत्रकारिता फस्टाउनुको मुख्य श्रेय तपाईँको नाममा जान्छ। तपाईँले रोपेको पत्रकारिताको बिरुवा अहिले कसरी फुलिरहेको छ जस्तो लाग्छ, त्यो कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हेर्नुहोस् न, आजै हाम्रो पत्रकार महासङ्घको 20औं साधारण सभा भयो, तपाईँ जानुभयो कि जानु भएन कुन्नी।
बिसौँ हो।
अब त्यो 20औं साधारण सभामा यी धेरै कुराहरू आइसके। त्यसो भएको हुनाले हामीले यहाँ पत्रकारिता सुरु गर्दाखेरि एउटा पनि अखबार थिएन, पत्रकारहरू कोही पनि थिएनन्, हामीले नै कख सुरु गरेको त हो नि। त्यसमा त्यो कख सुरु गर्दाखेरि अब त्यसमा मैले चाहिँ रिस्क लिएकै हो। जस्तो मैले चाहिँ जागिर छोडिदिएँ, पत्रकारिता गर्दाखेरि मास्टरी थियो मेरो, त्यो मैले मास्टरी छोडिदिएँ।
मास्टरी छोड्नु
अब त्यति मात्र होइन, मैले त्यसभन्दा अगाडि राजनीति गर्थेँ, राजनीति सक्रिय राजनीति पनि मैले धान्न सकिनँ या गर्न सकिनँ, अथवा जे भनौँ सक्रिय राजनीतिबाट पनि म अलिकति टाढा भइदिएँ। अनि मास्टरी पनि मैले छोडिदिएँ। मैले के सोचेँ भने अब गर्ने भनेको पत्रकारिता हो, साहित्य र पत्रकारिता दुईवटा चिज मैले छानेँ। यही माध्यमबाट राजनीतिलाई पनि शिक्षित गर्न, प्रशिक्षित गर्न सकिन्छ, समाजलाई जागृत गर्न पनि सकिन्छ। सबै कुरा पत्रकारिता यस्तो पेसा हो, त्यो सबै कुरो पाइन्छ क्या, यो पाइन्न भन्ने छैन नि। किनभने अब कहिले अब यो पत्रकारितामा त जसलाई पनि कृषकलाई पनि बोलाउन सकिन्छ, डाक्टरलाई पनि बोलाउन सकिन्छ, वकिललाई पनि बोलाउन सकिन्छ, महिलाहरूलाई पनि बोलाउन सकिन्छ, सबको बारेमा हामी वैज्ञानिकहरूलाई पनि बोलाउन सकिन्छ। कसलाई बोलाउन सकिन्न, कसको बारेमा कुरा गर्न सकिन्न। यो त यस्तो बृहत् विषय रहेछ जसमा राष्ट्रलाई समग्र रूपमा अगाडि बढाउनको निम्ति, चेतना दिनको निम्ति यो त गजबको माध्यम रहेछ। अब त्यतिका सबै नबुझे पनि कमसेकम थोरै थोरै बुझ्दा बुझ्दै पनि फाइदा हुँदो रहेछ क्या। अब यो धेरै वार्ता बुझ्यो भने पनि बिग्रिँदो रहेछ क्या। कति नबुझ्नु पनि एकदम खराब, जातिविधि बुझ्न खोज्यो भने पनि बर्बाद, फेरि म त के के नै बुझेँ भन्ने भइजान्छ। अब त्यो सुस्त सुस्त अनुभवले सिकाएको कुरा हो क्या। पत्रकारिताबाट धेरै सेवा हुनसक्छ भन्ने कुरा त्यो अरूको गरे देखेर सुनेर सिकेको कुरा हो, त्यो कुनै आश्चर्य मान्नु पर्दैन। अब अहिले त धेरै अगाडि भइसक्यो।
तपाईँ
अब हामी दुई तिनजना पत्रकारहरूले सुरु गरेको यो, मैले त्यसमा रिस्क लिएको अनि साथीहरू खोजेको, अब अहिले आजै तपाईँको 190 जना पत्रकारहरू यहाँ भयो भन्ने कुरा आइरहेको थियो।
अनि तपाईँको एउटा साहित्यिक जीवनले पनि एउटा सार्थक मोड पारी गरिसकेको छ होइन? तपाईँसँग केही साहित्यिक रचनाहरू छन्, मैले देखिरहेको छु। तपाईँको आवाजबाट ती साहित्यिक रचनाहरूका ती शब्दहरू सुनौँ आज हामी।
अब त्यस्तै मलाई मुखाग्र त एक दुईवटा सम्झिने हो भने आउला।
हजुर
अब यो भर्खर भर्खरैको एउटा प्रेस काउन्सिलमा बस्दाखेरि मैले पत्रकारहरूको बिचमा सुनाएको कविता सुनाइदिन्छु तपाईँलाई।
हजुर, हुन्छ ल।
विश्व थर्काउने सूचना क्रान्ति जनतामा पुगेर भ्रान्ति बन्छ कि? विश्व थर्काउने सूचना क्रान्ति जनतामा पुगेर भ्रान्ति बन्छ कि? क्रान्तिको अमृतपान गर्ने अधिकार परजीवी जन्तुले लिन्छ कि? सावधान पत्रकारहरू, कसैले बाटो छेक्छ कि? आजको मिडिया पशुपतिको मन्दिर जस्तै, आजको मिडिया पशुपतिको मन्दिर जस्तै हेर्दा दिव्य र भव्य, तर भुइँका जनतालाई कौवालाई बेल पाके जस्तै, आफूले 84 व्यञ्जन खाएर त्यसको बासना बाँडे जस्तै। सूचनामा क्रान्ति आयो, लगानी गर्नेलाई सत्र पर्यो, आवाजहीन आवाज अलपत्र रह्यो, पत्रकारिताको धर्म के हो अब सबैले सोच्नु पर्यो। अब यस्तै हो। अब पुरानो भन्नुहुन्छ भने म तपाईँलाई अस्ति पनि कहाँ प्रसङ्ग उठाएको थियो, त क्रान्ति अग्नि फुकिदे जलाई भस्म पारिदे, युवक र शान्ति स्वर्गको नवीन विश्व सिर्जिदे।
हजुर,
यो यस्तो त्यो धेरै पुरानो कविता हो। यो अहिले पहिले सुनाएको, यो भर्खरै भर्खरैको भनौँ न।
यो कविताको पछाडि के हुँदो रहेछ, त्यो केले लेख लेख भन्दो रहेछ?
अब हर कुराको निम्ति चाहिँ तपाईँको अध्ययन हुनुपर्छ, गहन अध्ययन हुनुपर्छ, अनुभव हुनुपर्छ। अध्ययन भनेर फेरि यो किताबी अध्ययनलाई मात्रै मैले त्यो बढाइ चढाइ गर्न खोजेको होइन। अध्ययन भनेको जीवन र जगतलाई बुझ्ने प्रयास क्या, आफ्नै जीवनलाई पनि बुझ्ने। तपाईँ आफैलाई बुझ्नुहोस् न, तपाईँको यो हातका 5 औँला छन्, यिनको बनोट हेर्नुहोस् त, कसरी यहाँ एक एक यो खुम्चिन्छ, यसो गर्छ यसो गर्छ, हड्डीहरूको बनोट हेर्नुहोस् कसरी यो विश्वकर्माले कसरी बनाइरहेको छ।
खुम्चिन्छन्।
अब प्रकृतिलाई विश्वकर्मा भन्नुहोस् अथवा जे भन्नुहोस्, त्यस कारणले अब यो छ नि त, त्यो यसरी चाहिँ नि यो संसार चलिरहेको छ नि।
हामीले एउटा पार्ट पार्टलाई बुझ्नु पर्यो होइन, जिन्दगीको एउटा पार्ट पार्टलाई
पाठ पाठ त्यो सबै पाठलाई बुझ्ने हो भने यहीँबाट विश्वविद्यालय त यही हो नि, आफूभित्रै विश्वविद्यालय छ कि आफूभित्र विश्वविद्यालयलाई नहेर्ने अनि बाहिर बाहिर मात्रै खोज्छौँ हामीले। बाहिर खोजेर देखिन्छ, सूचना पाइन्छ, तर सूचना पाउनु ठुलो कुरो होइन।
पाइन्छ।
ज्ञान व्यवहारमा उतार्न सक्नु ठुलो कुरो हो क्या,
हो,
नत्र भने अरू त के छ र।
एउटा व्यवहारमा नउतारिएको
एउटा लाइब्रेरीमा जानुभयो भने कतिका पुस्तक हुन्छन् होइन, त्यो लाइब्रेरी तपाईँ लाइब्रेरी भन्नुभयो अरे, अब लाइब्रेरी त के भन्छ, निष्क्रिय लाइब्रेरी के भयो र?
हुन्छन्।
तर तपाईँले थोरै ज्ञान छ तपाईँसित, त्यो अनुसार तपाईँ व्यवहारमा अगाडि बढ्नु हो भनेदेखि त्यो अर्कै भइजान्छ नि। त्यसो भएको हुनाले अब यो ज्ञान भन्ने कुरा पनि पहिला आफूभित्रै छ विश्वविद्यालय, आफूभित्रै छ स्कुल, त्यसपछि बाहिर छ। यो दुइटै कुराको समन्वित ढङ्गबाट हेर्ने हो भने अब आफूलाई मात्रै हेऱ्यो भने पनि फेरि कहीँ कमजोरी होला। संसार, बाह्य संसार र भित्री संसार दुवैलाई हेर्न खोज्यो भनेपछि मन त एउटा पार्लियामेन्ट हो कि, तपाईँको मन पार्लियामेन्ट हो। जस्तो पार्लियामेन्टमा विभिन्न दल हुन्छन्, झगडा हुन्छ, राडो हुन्छ, कुर्सी तानातान हुन्छ, फालाफाल हुन्छ। तपाईँको यो मनको पार्लियामेन्टमा पनि कहिले काहीँ त्यस्तै हुन्छ। तपाईँलाई एउटा विचारले पक्रेर यो गरौँ कि त्यो गरौँ कि यसो गरौँ कि त्यसो गरौँ, तपाईँमा कहिले रिस आउँछ, कहिले आक्रोश आउँछ, कहिले अब खै यस्तै हो के गर्ने भने फेरि जाने मेलमिलाप सोच्नुहुन्छ, के के गर्नुहुन्छ। त्यो पनि एउटा ठुलो पार्लियामेन्ट छ नि त मनभित्र पनि। यो कुरालाई बुझ्नु पऱ्यो नि मान्छेले।
अहिलेसम्म बुझ्नुभयो तपाईँले जीवनलाई। मैले एउटा कुरा सोधौँ, नारायण प्रसाद शर्मा गुरु एउटा असल मान्छे हो कि सफल मान्छे हो?
असल मान्छे हो कि सफल मान्छे हो त्यो अर्काले भन्ने कुरा हो। त म असल मान्छे बन्न चाहन्छु। सफल भन्ने कुरा त्यो पछिल्लो कुरा हो। सफलता यो कुनै कुरालाई त कसैले त्यही सफल भन्छ भने त्यसैलाई कसैले असफलता भन्छ।
तर आजभोलि धेरै मान्छेहरू सफल बन्न चाहन्छन् होइन,
सफल बन्न चाहन्छन् त्यो महत्त्वाकाङ्क्षा गलत हो त म भन्दैन, तर चाहिँ सफल हुनको लागि असल बन्नु पनि अनिवार्य छ। तपाईँ असल हुनुहुन्छ भने अटोमेटिकली सफल, तपाईँ सफल, यो चाहिँ भन्न सकिन्छ।
सफल हुनुहुन्छ। असल मान्छे नै सफल मान्छे हो।
असल मान्छे नै सफल बन्छ। तैँले कमसल मान्छे कहिले काहीँ सफल हुन्छ भने त्यो अस्थायी हुन्छ, क्षणिक हुन्छ त्यो।
सफल अस्थायी हुन्छ,
जस्तो भनौँ हिटलर होइन, हिटलर त बडो विद्वान थियो अरे, अन्त कुशल सङ्गठक हो, अनि त्यो सफल पनि भयो, तर अन्तमा यसरी हार खानु पर्यो कि त्यो भनेर साध्यै छैन।
सफल मान्छे हो नि त त्यो होइन। एककिसिमले
यस्तो त कति छ।
आफूले आफ्नै प्राणलाई हत्या गर्ने मान्छे हो नि त, होइन?
आफ्नो हत्या आफै गर्यो भनिन्छ।
ठिक छ। अनि अहिले तपाईँ अहिलेसम्म यहाँ आइपुग्दा जीवनलाई कसरी निहाल्नुहुन्छ? अबको तपाईँले पछाडि फर्केर हेर्दा तपाईँ एउटा पहाडको चुचुरमा हुनुहुन्छ, होइन? सफलताको चुचुरमा हुनुहुन्छ। तल हेर्ने बेला जीवनलाई कसरी हेर्नुहुन्छ?
अब यो तपाईँले भने जस्तै म चुचुरोमा छु कि फेदीमा छु कि म अलिकति यसमा कन्ट्रोभर्सियल कुरा आउँछ, विवादास्पद कुरा आउँछ।
हजुर,
अनि मलाई के लाग्छ भनेदेखि मेरो जीवनको पुरा सदुपयोग भएको छ। मैले जीवनको सदुपयोग दुरुपयोग कहिल्यै पनि गरेको छैन। मेरो समयको बर्बाद भएको छैन। मैले आँटेका कामहरू अधिकांश जाने राम्रै ढङ्गबाट गएका छन्। त्यसो भएको हुनाले मेरो जीवन सक्रिय जीवन हो, निष्क्रिय जीवन होइन। म बेकाममा बसिनँ, मेरो समयको सदुपयोग भएको छ। अब त्यसको उपलब्धि अनुपलब्धि त मान्छेले अर्थ लगाउनेले लगाइरहन्, तर मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने सन्तुष्टि छ, कुनै पछि त छैन।
पछुतो छैन अहिलेसम्म, मैले यस्तो काम गर्न पाइनँ भन्ने केही पनि छैन।
त्यस्तो पनि छैन। मैले आफ्नो क्षमता अनुसार, ठाउँ अनुसार, देशकाल परिस्थिति अनुसार म जहाँ हुर्केँ, जुन वातावरण पाएँ त्यो अनुसार जाने ठिकै हो।
जुन मेहनत गर्नुभएको थियो त्यो अहिलेसम्म पाएँ।
त्यो ठिकै भयो। किनभने मेरो परिवेशभन्दा, मेरो धरातली यथार्थभन्दा बाहिर गएर मैले जाने, म जाने अमेरिकाको राष्ट्रपति हुन्छु भनेर हुन्छ र? हुँदैन नि। म आइन्स्टाइन हुन्छु भनेर हुन्छ र? मलाई चाहिँ गणित आउँदैन, एउटा उदाहरणको लागि होइन। त्यसो भएको हुनाले अब यो आफ्नो आफ्नो नापो हो।
अनि हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अब हामी अगाडि पनि बढिरहेका छौँ। जे होस्, अहिलेसम्म तपाईँ आउनुभयो, अबको इच्छा, अबको जीवनमा धेरै समय छैन, बुढो हुनुभयो, त्यो त तपाईँलाई लाग्छ लाग्दैन होइन? तनको बुढो भए पनि मनको बुढो मान्छे हुँदैनन्। अबको चाहना र इच्छा अनि ती सपनाहरू छन् अझै?
अब मैले पञ्चवर्षीय योजना अघि तपाईँले कुरा गर्नुभयो नि, मैले हेर्नुहोस् न, म 82 वर्षको मान्छेले पञ्चवर्षीय योजनाभन्दा बढी कति पञ्चवर्षीय योजना बनाउने?
हो।
अब मैले 5 वर्षभित्र यो यो गर्छु भनेर भनेको छु, त्यो गर्न सक्यो भने त्यही ठुलो कुरो भयो नि। अब त्यो पनि पार भएछ भने त्यो भविष्य पछि सोचौँला, अहिले त्यहाँ मैले सोच्दैन। त्यस हुनाले अहिले त्यही सीमाभित्र बसेर जे गर्न सकिन्छ त्यसमा लाग्ने हो, त्यही गर्ने हो, त्यसमा अगाडि बढ्ने हो।
तर क्रियाशीलताको बारेमा हेर्ने हो भने त एउटा तन्नेरी मान्छेले गर्ने क्रियाशीलता र तपाईँको क्रियाशीलतामा त तपाईँले नै जित्नुहुन्छ नि त अहिलेसम्म।
अब त्यो तपाईँले भन्ने कुरा हो, जित हारको कुरा के हो। तर के छ भनेदेखि मैले बाँकी जीवनलाई अत्यन्त तनाव रहित भएर एउटा स्वतन्त्र ढङ्गले कुनै किसिमको तनाव नबोकेर, अशान्ति नबोकेर, शान्तिपूर्ण ढङ्गले प्रसन्न मुद्राका साथ सक्दो काम गर्ने, निष्क्रिय भएर नबस्ने, हात खुट्टा दिमाग चल्दासम्म केही न केही गरिराख्ने, त्यो केही न केही भनेको त्यही पञ्चवर्षीय योजना हो।
मैले अन्तिममा सोधेँ, जीवनलाई सार्थक बनाउनको लागि एउटा मान्छेमा के हुनु पर्दो रहेछ?
त्यस जीवनमा जीवन सार्थक बनाउनको लागि के हुन्छ भन्नुहुन्छ भने एउटा दृढ इच्छा शक्ति हुनुपर्छ र उद्देश्य बनाउनुपर्छ। यो तपाईँ के गर्ने, तपाईँले आफ्नो जीवनलाई कसरी डोर्याउने, आफ्नो समाजलाई कसरी डोर्याउने, आफ्नो परिवारलाई कसरी डोर्याउने भनेर तपाईँले एउटा सङ्कल्प लिनै पर्ने हुन्छ। अनि त्यो सङ्कल्प लिनको निम्ति तपाईँसित दृढ इच्छा शक्ति, मनोबल भन्छन् नि, त्यो पनि हुनुपर्छ। त्यसको साथसाथै तपाईँले हवाई किल्लाबाट जाने, मैले अघि नै भने जस्तो नि, अब नेपालको मान्छे अमेरिकाको राष्ट्रपतिको जाने जस्तै महत्त्वाकाङ्क्षा लियो भने कहाँ होला। त्यस कारणले आफ्नो सीमा पनि बुझ्नुपर्छ। तपाईँको सीमा के हो, तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँमा के क्षमता छ, तपाईँको सीमा के हो, तपाईँको वातावरणले के भन्छ, यो सबै तारतम्य मिलाएर आफ्नो कार्यक्रम बनाउनुपर्छ। त्यो सबै मिलाएर कार्यक्रम बनाउनु भयो भनेदेखि तपाईँ सफल हुनुहुन्छ, तपाईँलाई कसैले असफल गर्न सक्दैन। अब तपाईँले महत्त्वाकाङ्क्षा मात्रै लिनुभयो, कल्पना मात्रै गर्नुभयो, यसो गर्छु र उसो गर्छु मात्रै भन्नुभयो, आफूलाई पनि बुझ्नु भएन, अर्कालाई पनि बुझ्नु भएन, साधन स्रोतको बारेमा पनि केही विचार गर्नु भएन भने तपाईँ असफल हुनुहुन्छ। त्यही हो।
कार्यक्रममा आउनुभयो, धेरै खुसी लाग्यो।
ल धन्यवाद।
सोध्न त चाहिँ धेरै बाँकी थिए, तर पनि
ल ठिक छ, फेरि
आज हामी कुराकानी गऱ्यौँ नारायण प्रसाद शर्मा गुरुसँग कुराकानी गऱ्यौँ। समाज सुधारक, शिक्षक, राजनीतिज्ञ, पत्रकारिताको बिउ रोप्ने दाङमा त्यो मान्छे अनि नागरिक समाजमा रहेर काम गर्ने विधायक, प्रेस काउन्सिल र साहित्यको क्षेत्रमा अनवरत लागिरहने मान्छेसँग आज हामी कुराकानी गऱ्यौँ। सायद नारायण प्रसाद शर्मा गुरु र मेरो उमेर सायदै धेरै फरक छ। उहाँ 81 वर्ष पुग्नुभयो भनेदेखि मैले 20-22 वर्ष मात्रै अगाडि बढ्दैछु। यो हिसाबले पनि यति थोरै उमेरको मान्छेले यति धेरै उमेरको मान्छेलाई के के सोध्न भ्यायो होला, तपाईँले पनि अनुमान गर्न सक्नुहुन्छ। म यति बेला एउटा लाइब्रेरीको कुनै कुनामा रहेर एउटा किताब पल्टाइरहेको आभास मैले गरिरहेको थिएँ। जे होस्, एउटा ज्ञानको ठुलो भण्डारमा थोरै कुराहरू मैले सोधेँ। कार्यक्रम एकदमै सार्थक बन्यो मेरो लागि र तपाईँले पनि नारायण प्रसाद शर्मा गुरुबाट धेरै कुरा सिक्नुभयो होला। मान्छे जीवनमा सफल भन्दा पनि असल बन्न सक्नुपर्छ र असल मान्छे नै सफल हुन सक्छ भन्ने यो ज्ञान मैले नारायण प्रसाद शर्मा गुरुबाट सिकेको छु। कार्यक्रम सार्थक प्रयास तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँ दिन सक्नुहुन्छ।